नमस्कार है, नमस्कार। म चाहिँ जापानबाट हो, हजुरहरूलाई थाहा छँदैछ। म अहिले कामबाट फर्किँदैछु। सबैजना तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै सन्चै छु। अनि के छ अनि खानपिन सन्चै हुनुहुन्छ होला, खानपिन भयो होला त अनि हजुरहरूको। अनि के छ अनि जापानको बारेमा हजुरहरूको आफ्नो दृष्टिकोण के छ अनि सुझावहरू भनिदिनु होला, के गर्यो भने हुन्छ राम्रो भन्ने कुरा। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जति पनि जापान आउन चाहनुहुन्छ हजुरहरूले ल्याङ्ग्वेज राम्रो पढेर आउनुहोला। काम पाउने अफर चान्स चाहिँ धेरै हुन्छ भन्ने मेरो विचार लागेको छ है, त्यस्तै लाग्छ मलाई। जापान आउनको लागि विभिन्न प्रोसेस गर्नुपर्छ, त्यो त हामीलाई थाहा छँदैछ। त्यसमा पनि सबैभन्दा आफू चाहिँ अलिकति ट्यालेन्ट हुनुपर्छ है, किनभने कन्सल्टेन्सीले त जुन स्कुलमा पनि जस्तो ठाउँमा पनि हालिदिन सक्छ, किनभने उसलाई त अब पैसा कमाउनु छ, उसको त एउटा बिजनेस हो क्या, त्यो बिजनेस त हो होइन उनीहरूको त। त्यसैले आफू जाने स्कुल कस्तो छ भनेर त्यो इन्टरभ्यू दिने स्कुलको पहिला डिटेल हेर्ने, कस्तो छ, कम्पनी छेउमा छ कि छैन, स्टेसन छेउमा छ कि छैन भन्ने कुरा। मेरो जस्तो भयो भने चाहिँ अब कम्पनी पनि टाढा छ, यता काम पाएकै छैन, अनि टाढा जानुपर्छ, अनि अब स्टेसन पनि 20 मिनट लाग्छ जानलाई, अनि त्यही कारणले हो। त्यसैले बुझ्नु होला। मैले चाहिँ मेरो चाहिँ यो आज जापान आएको 1 महिना 3 दिन भयो होला समथिङ हो त्यही लाग्दछ होइन। जापान चाहिँ अलिकति यस्तो छ, यता मेरो पछाडि यस्तो छ एउटा कम्पनी छ यार, क्या दामी छ भने। यता अब यहाँ लाइट परेको छ, रुल्स फलो गर्नुपर्छ, लाइट फलो गर्नुपर्छ, किनभने त्यो लाइटमा अब ग्रिन बल्छ, ग्रिन बलिसकेपछि अब हामी जान्छौँ है। यहाँ हेरिराख्नु है, अब त्यहाँ ग्रिन बल्छ, अब ग्रिन बल्यो, अब म हिँडेँ हो, त्यही हो, ग्रिन बलिसकेपछि हिँड्नुपर्छ। एक्लै छु म अहिले, कोही छैन। त्यही नै हो म भन्न चाहने तपाईँहरूलाई। ल भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you भन्दै अब यता फुलहरू नि हेर्नु होला, यस्तै छ यता त। अब जति बजी राति हिँडे पनि केही नै हुँदैन, हल्ला गर्नु हुँदैन, धेरै हल्ला गर्नु हुँदैन नि त। ल thank you सबैजना जापान आउनै हुनुहुन्छ भने welcome छ।